नेपाली कांग्रेसका पूर्व सभापति, जिल्ला सदस्यज्यूहरू, भातृ संस्थाका सबै आदरणीय प्रमुख तथा प्रतिनिधिज्यूहरू र आजको यो विशाल कार्यक्रममा उपस्थित हुनुभएका सबै आदरणीय जनप्रतिनिधिज्यूहरू र कार्यक्रममा सहभागी हुनुभएका सबै न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, सबैमा सर्वप्रथम म नेपाली कांग्रेस गुल्मीको तर्फबाट उपस्थित सबैलाई हार्दिक आभार र जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। उपस्थित महानुभावहरू, पूर्व वक्ता महानुभावहरूले धेरै कुरा चाहिँ भनिसक्नु भएको छ। मलाई लाग्छ आज मुलुक वास्तवमा गम्भीर रूपमा अशान्त बन्दैछ। हाम्रा साथीहरूले भने जस्तै आज 2-2.5 वर्षको कोर्कोमा सुतिरहेको बालक सुरक्षित छैन। आज हामीलाई थाहा छ, आज 75 देखि 80-82 वर्षकी वृद्ध हजुरआमा वृद्धाश्रममा सुरक्षित हुनुहुन्न। म आग्रह गर्न चाहन्छु, आज हाम्रा चाहिँ विद्यालयमा पढ्न गएका हाम्रा नाबालक छोराछोरीहरू साँझ सुरक्षित घर फर्कने ग्यारेन्टी छैन। मैले आग्रह गर्न चाहन्छु, आज मेला पात गएका हाम्रा दिदीबहिनीहरू साँझ घर फर्कने चाहिँ कुनै निश्चित छैन। त्यसकारण आज मुलुक साँचो अर्थमा आज मुलुक कुन दिशातर्फ चाहिँ अगाडि बढ्दैछ, मैले आग्रह गर्न चाहन्छु। यो दुई तिहाईको सरकार, यो बहुमतको सरकार, मैले आग्रह गर्न चाहन्छु, कुरा वास्तवमा चाहिँ गम्भीर रूपमा अहिले चाहिँ उठेका छन् साथीहरू, उपस्थित महानुभावहरू, मैले आग्रह गर्न चाहन्छु, सरकारले वास्तवमा चाहिँ सुरक्षा दिन सकेन, त्यो चाहिँ आफ्नो ठाउँमा छ। मैले आग्रह गर्न चाहन्छु, पहिलो कुरा सरकारले सुरक्षा दिन सकेन, दोस्रो कुरा सरकारले अपराधी पत्ता लगाउन सकेन, सरकारले अपराधी पत्ता लगाउन सकेन, यो चाहिँ दोस्रो कुरा। सरकारले वास्तवमा चाहिँ तेस्रो कुरा सरकारले अपराधीलाई संरक्षण गरेको छ। हामीले हरेक घटनाक्रमले यो चाहिँ देखाएको छ, सरकारले वास्तवमा अपराधीलाई संरक्षण गरेको छ। मैले चौथो कुरा भन्दैछु, तेस्रो कुरा सरकारले अपराधीलाई संरक्षण गरिरहँदा अझै महत्त्वपूर्ण कुरा चाहिँ चौथो कुरा छ, जुन वास्तवमा चाहिँ समाजमा अपहेलित भएर चाहिँ जीवन आफ्नो चाहिँ बिताएका छन्, आफ्नो भाग्य आफ्नो कर्मको फल वास्तवमा चाहिँ सुस्त मनस्थितिका, मगज बिग्रिएका, सामाजिक रूपमा बहिष्कृत भएका व्यक्तिलाई अपराधी साबित गरेर यो सरकारले वास्तवमा निर्दोष मान्छेलाई अपराधी साबित गर्दैछ। योभन्दा ठुलो गम्भीर अपराध के हुन सक्छ? मैले आग्रह गर्न चाहन्छु, न्यायको सिद्धान्तले पनि भन्छ, 100 जना अपराधी छुटुन्, 1000 जना अपराधी छुटुन्, तर एकजना निर्दोष मान्छे अपराधी साबित नहोस्, यो चाहिँ न्यायको सिद्धान्त हो। तर आज मैले देखेको छु, यो सरकारले वास्तवमा चाहिँ दिमाग बिग्रिएका मान्छेलाई सार्वजनिक रूपमा भिन्न चरित्रका मान्छेहरूलाई यही हो अपराधी भनेर वास्तवमा आफ्ना अपराधीहरूलाई संरक्षण गरेर निर्दोष मान्छेलाई फसाउने किसिमको प्रपञ्च यो वर्तमान दुई तिहाईको सरकारले गर्दैछ, यो के.पि. ओलीको सरकारले गर्दैछ, यो कम्युनिस्टको सरकारले गर्दैछ। त्यसकारण उपस्थित महानुभावहरू, आज हामी मेचीदेखि महाकालीसम्म, आज गुल्मी जिल्लामा मात्र होइन, आज 77 जिल्लामा हजारौं हजार चेलीबेटीहरू, हजारौं हजार न्यायप्रेमी दिदीबहिनीहरू आज हामी चाहिँ सडकमा निस्कन बाध्य भएका। मैले आग्रह गर्न चाहन्छु, यो दुई तिहाईको सरकार अपराधीलाई संरक्षण गर्नु हो कि यो दुई तिहाईको सरकार निर्दोष मान्छेलाई अपराधी साबित गर्नका लागि हो। मैले आग्रह गर्न चाहन्छु, मैले भनिरहनु पर्दैन। आज वास्तवमा चाहिँ सरकारमा संलग्न भएका व्यक्तिहरू यो हत्यामा, यो सामूहिक बलात्कारमा वास्तवमा चाहिँ संलग्न छ। हामीले देखेका छौँ कतिवटा समिति बने। मैले प्रश्न गर्न चाहन्छु, नेपाल प्रहरी जस्तो व्यावसायिक क्षमता नेपाल प्रहरीले यसभन्दा अगाडि चाहिँ देखाएको, तर अहिले देखिएको छ नेपाल प्रहरीभित्रका रक्षकहरू स्वयं आफै भक्षक बनेका छन्। त्यसकारण मैले आग्रह गर्न चाहन्छु, स्वयं रक्षा गर्न तम्सिएका उद्धत व्यक्तिहरू नै यो अपराधमा संलग्न भएका कुरा धेरै प्रमाणहरू बाहिर आइरहँदा यो सरकार किन मौन बसेको छ? मैले प्रश्न गर्न चाहन्छु। त्यसकारण उपस्थित महानुभावहरू, हामीले वास्तवमा चाहिँ तमाम खाले घटनाहरू पछिल्लो पटक चाहिँ घटेका छन्। मैले भनिरहनु पर्दैन, चाहे त्यो कञ्चनपुरको चाहिँ भीमदत्त नगरपालिकाको कुरा हामी चाहिँ गरिरहेका छौँ। रोल्पामा नेपाल तरुण दल नगर सभापतिलाई रोहित पुनलाई त्यहाँका कम्युनिस्टका चाहिँ होनहार आफू चाहिँ कार्यकर्ता हुँ भन्नेले सार्वजनिक ठाउँमा गोली हानेर हत्या गरेका छन्। अहिलेसम्म हत्यारा पत्ता लागेको छैन। यो सरकारले के तमासा हेरेर बसिरहेको छ? त्यसकारण हामीले कडाभन्दा कडा चेतावनी दिन चाहन्छौँ। उल्टै वास्तवमा चाहिँ दुई तिहाईको सरकार भन्नेले आज न्याय माग्दै हिँड्ने जनताहरूलाई चाहिँ अरिङ्गार लगाउने चाहिँ कुरा गर्दछ, भुस्या कुकुरले लखेट्ने कुरा गर्दैछ। हामीले प्रश्न गर्न चाहन्छौँ, हामी वास्तवमा चाहिँ कुनै किसिमका, मलाई लाग्दछ यस किसिमका कृत्यबाट नेपाली काङ्ग्रेसका होनहार कार्यकर्ताहरू, न्यायप्रेमी जनताहरू वास्तवमा चाहिँ डराउने छैनन्। मैले आज चाहिँ यो आग्रह गर्न चाहन्छु। उपस्थित महानुभावहरू, प्रधानमन्त्री स्वयं आफैले अहिले पछिल्लो पटक वास्तवमा चाहिँ जे जस्ता किसिमका अभिव्यक्तिहरू प्रकट गरिरहेका छन्। हामीले आग्रह गर्न चाहन्छौँ, देशको प्रधानमन्त्री, हामी सबैको जननिर्वाचित एउटा चाहिँ लिडरले सबैको अभिभावक हुने प्रयास गर्नुहोस्। मैले चाहिँ यो आग्रह गर्न चाहन्छु, कसैले न्याय माग्यो भन्दैमा न्याय माग्ने का विरुद्धमा स्वयं प्रधानमन्त्री आफै चाहिँ यसरी उत्ताउला कुराहरू चाहिँ गर्नु, यो चाहिँ प्रधानमन्त्रीलाई चाहिँ सुहाउँदैन। प्रधानमन्त्रीले भनिसक्नु भएको छ यसभन्दा अगाडि कैयौँ पटक गोविन्द केसीको घटनामा उहाँले चाहिँ दुई चारजना सडकमा निस्कँदैमा यो सरकार ढल्दैन भन्ने यिनै प्रधानमन्त्री हुन्। हामीले भन्न चाहन्छौँ, दुई चारजना मात्र थिए न्यायप्रेमी हरेक मानवाधिकारवादीहरू, न्यायप्रेमी नागरिक समाजका व्यक्तिहरू सडकमा न्याय माग्न हिँडिरहँदा उहाँले चाहिँ तीर्थ टिका लगाउने, पहेँलो वस्त्र लगाउने चन्दनेहरू चाहिँ सडकमा हिँड्दैमा वास्तवमा चाहिँ सरकार गल्दैन भन्ने यिनै प्रधानमन्त्री हुन्। मैले आग्रह गर्न चाहन्छु, एउटा चाहिँ देशको अभिभावक हुन चाहेका व्यक्तिले केवल चाहिँ धर्म विशेषलाई चाहिँ इङ्गित गरेर, के एउटा चाहिँ व्यक्ति विशेषलाई इङ्गित गरेर यस किसिमका चाहिँ कुराहरू चाहिँ गर्न मिल्छ? त्यसकारण हामीले अहिले पछिल्लो पटक हामी वास्तवमा चाहिँ न्यायका लागि हामीले यो सरकारको विरुद्धमा हामी सडकमा अझै निस्किसकेका छैनौँ। उपस्थित महानुभाव, आज यो सरकार आइसकेपछि हाम्रा साथीहरूले भनिसक्नुभयो, झन्डै चाहिँ 8-9 पटक मूल्य वृद्धि चाहिँ भइसकेको छ। यदि यो देशमा नेपाली काङ्ग्रेसको सरकार हुन्थ्यो र 8-9 पटक मूल्य वृद्धि हुन्थ्यो भने काठमाडौँका कुनै र्यालिङहरू चाहिँ रहन्थे? सडकमा कति ठुलो सङ्घर्ष हुन्थ्यो तपाईँहरूले एकपल्ट चाहिँ कल्पना गर्नुहोस्। तर हामी चाहिँ नेपाली काङ्ग्रेस एउटा चाहिँ सशक्त प्रतिपक्ष, रचनात्मक प्रतिपक्ष भएका कारणले हामी वास्तवमा चाहिँ अझै पनि संयमित भएर बसिरहेका छौँ। हामीले प्रश्न गरेका छौँ सरकारका हरेक ज्यादतीका विरुद्धमा अझै हामी चाहिँ सडकमा निस्केका छैनौँ। तर यो सरकारले बोलेका कुराहरू, चाहे त्यो सिन्डिकेट प्रथालाई चाहिँ अन्त्य गर्छु भन्ने यिनै प्रधानमन्त्री होइनन्। आज चाहिँ निर्माण यातायात व्यवसायीको सिन्डिकेट वास्तवमा चाहिँ अन्त्य भयो त? एकपल्ट तपाईँहरूले चाहिँ कुरा गर्नुहोस्। आज देशभरि ती चाहिँ यातायात व्यवसायीहरूको चाहिँ खाता रोक्का गरिएको थियो, तर रातारात अहिले चाहिँ यो सरकारले चाहिँ खातालाई चाहिँ फुक्का गरेको छ। त्यति मात्र होइन, आजभन्दा झन्डै 1-1.5 महिना अगाडि सबै यातायात व्यवसायीहरू भङ्ग भए भन्ने सरकार यही होइन। आज सबै यातायात व्यवसायीहरू भङ्ग भयो भन्ने व्यक्तिहरूसँग बसेर यो सरकारले हिजो मात्रै यो चाडपर्वको बेलामा, यो दसैँको बेलामा यातायात चाहिँ सवारी साधनमा 10% भाडा वृद्धि गर्ने अनुमति यो सरकारले चाहिँ दिएको छ। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो सरकार दलालको हो, यो दल सरकार पुँजीपतिको हो, यो सरकार माफियाहरूको। त्यस कारण म आग्रह गर्न चाहन्छु, माफियाका अगाडि प्रजातन्त्रवादी कहिले पनि चाहिँ झुक्दैन, दलालका अगाडि नेपाली काङ्ग्रेस कहिले पनि झुकेको चाहिँ इतिहास छैन। त्यस कारण म सबैसँग आग्रह गर्न चाहन्छु, हामी चाहिँ एकताबद्ध भएर सङ्घर्षमा उत्रौँ। जबसम्म निर्मला जस्ता निरीह व्यक्तिले न्याय पाउँदैनन्, जबसम्म यो देशमा सुशासन हुँदैन, तबसम्म नेपाली काङ्ग्रेस चुप लाएर बस्दैन भन्ने कुराको सङ्केत आज नेपाल महिला सङ्घले चाहिँ दिएको छ। मैले धेरै कुरा चाहिँ नभनेर धेरै कुराहरू वास्तवमा यो सरकारका ज्यादतीका विरुद्धमा घन्टौँ घन्टौँ कुरा गर्न सकिन्छ साथी। चाहे त्यो न्यायको क्षेत्रमा भन्नुहोस्, अहिले चाहिँ न्यायलाई प्रभावित पार्ने कुरा यो सरकारले चाहिँ गर्दैछ। अहिले चाहिँ वास्तवमा चाहिँ तमाम तस्करहरूलाई लुकाउने कुरा यो सरकारले चाहिँ गर्दैछ। 33 किलो सुन तस्कर काण्डका चाहिँ अपराधीहरू कहाँ छन् अहिले? ठुला माछाहरू पक्रिन बाँकी छ, भुरे मसिनालाई चाहिँ पक्र्यौँ भन्ने के.पि. ओलीले के हेरेर बसिरहेका छन्? त्यसकारण म आग्रह गर्न चाहन्छु, स्वयं के.पि. ओली अहिले संयुक्त राष्ट्र सङ्घ सभामा जाने न्यु पारेर अहिले तमाम देशभरि विकृति सिर्जना गर्दै आफूले चाहिँ अनुहार लुकाउनका लागि, आफूले कान लुकाउनका लागि अहिले चाहिँ संयुक्त राष्ट्र सङ्घ हुँदै 2 हप्ता लामो भ्रमणमा चाहिँ बाहिर निस्केका छन्। मैले देशभित्र यो अराजकता निम्त्याएर देशभित्र शान्ति सुरक्षा दिन नसकेर हरेक जनतालाई कर लगायत चाहिँ मूल्य वृद्धिले चाहिँ ढाड सेकेर सरकारहरूले चाहिँ कानमा तेल हालेर बसेको कुरा मैले सबैसँग आग्रह गर्न चाहन्छु। र मैले धेरै कुरा नभनेर नेपाली काङ्ग्रेसले हरेक यस्ता किसिमका कार्यक्रमहरूको प्रतिरोध गर्दै अगाडि चाहिँ बढ्नेछ। सधैँभरि नेपाली काङ्ग्रेस जनताको बिचमा, महिलाको बिचमा, गरिबको बिचमा, दलितको बिचमा रहने कुरा आजको यो कार्यक्रम मात्र मार्फत राख्दै न्यायका लागि अन्तिम समयसम्म नेपाली काङ्ग्रेस चाहिँ लड्नेछ। न्यायका निम्ति अन्तिमसम्म नेपाल तरुण दल लगायत हाम्रै भातृ संस्थाहरू लडिरहनेछन् र हामीले वास्तवमा जब।